नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईहरूकै हरपलको साथी इन्द्र जिजिविसा। यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ प्रखर वक्ता डिलीराम खनाललाई। विशेष गरी आज हामी राजनीतिको पेरिफेरीमा रहेरै कुराकानी गर्नेछौँ। डिली सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको हेयर स्टाइल, हेयर कटिङ त नयाँ आएछ नि सर।
ए होइन, सरी, यो चाहिँ भोलि श्राद्ध हो कि बुवाको तिथि परेको छ, त्यसको लागि हो।
ए हजुर, के हो सर श्राद्ध भनेको चाहिँ?
अनि यो आफूले चाहिँ मान्नुपर्ने पितृ र चाहिँ तपाईँको चाहिँ जुन मान्यजनहरू हुन्छन् नि, उहाँहरूप्रति गरिने श्रद्धालाई नै श्राद्ध भनिएको हो।
ए, श्रद्धालाई श्राद्ध भनेको अपभ्रंश भएर आएको।
हजुर हजुर,
हजुर, ओके। जस्तै नेपालको राजनीतिमा अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जो हुनुहुन्छ उहाँको अहिले इन्क्वायरी भइरहेको छ, महाभियोग लगाउने कि नलगाउने भनेर। उहाँ निलम्बनमै हुनुहुन्छ र निलम्बनमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले चाहिँ अलिकति अरूको नाम पनि बाहिर ल्याउनु भएको छ, अर्थात् अरूको नाम पनि लिनु भएको छ, अरूलाई मुस्नु भएको छ। तपाईँको भनाइ के छ सर?
धेरै मुसिएका छन् होइन। अब यो त कस्तो छ भन्दाखेरि चोलेन्द्रले जसको चाहिँ नि नाम त्यहाँ मुस्नु भएको छ नि होइन, यो यसलाई चाहिँ अलिकति फराकिलो दायराबाट लिने हो भनेदेखि यहाँ धेरै छन्। तपाईँको चाहिँ नि यहाँ सिंहदरबारमा बसेर जनताले चाहिँ नि राज्यलाई बुझाएको चाहिँ तर मारेर नि हसुर्नेदेखि लिएर चाहिँ वडासम्म टोलसम्मका चाहिँ तपाईँको चाहिँ लफङ्गाहरूको चाहिँ जमातले चाहिँ देश चाहिँ खङ्ग्रङ्ग पारेको छ। जति बोले चोलेन्द्रले होइन, यो पहिले नै चाहिँ बोलाएको भए पहिले नै बोल्थे। धेरैका चाहिँ तपाईँको चाहिँ धोती खुस्किया छन्, खुस्किने क्रम जारी छ। र यसैको चाहिँ पेरिफेरीमा रहेर अहिले चाहिँ यी चाहिँ तपाईँको चाहिँ कुकर्मीहरूले के भन्न थाले भने चोलेन्द्रले जसको चाहिँ नाम होइन लिएका छन् ती सबैको चाहिँ एउटा चाहिँ समिति बनाएर छानबिन हुनुपर्छ भन्दैछन्। हेर्नुहोस् त, यी अपराधीहरूको चाहिँ तपाईँको करतुत समिति पो बनाउने त्यो छानबिन गर्न, जसको नाम लिएका छन् उनीहरूको
के छानबिन गर्नु चाहिँ नराम्रो हो सर?
अति नराम्रो। यो भ्रमबाट जनता पूर्ण रूपले मुक्त हुन जरुरी छ।
कसरी?
किन भन्दाखेरि यिनीहरूका छानबिन गारा फुट्ने गरी हान्छन् नेपाली जनताले। हेर्दै जानु न यिनीहरूको 2046 सालको तथाकथित परिवर्तन पश्चात यिनीहरूले जे जति आयोग बनाए, जे जति समिति बनाए, जे जस्ता उच्च स्तरीय आयोग बने, त्यो जुन कतिले त प्रतिवेदनै दिएनन् होइन, कतिले चाहिँ त्यो प्रतिवेदन तयार भए पनि सार्वजनिक पनि तपाईँको चाहिँ गर्न निकै चाहिँ होइन आनाकानी गरे, ढिलासुस्ती गरे।
हजुर।
र त्यो जुन जुन चाहिँ आयोगले जसमाथि कारवाही गर्नु है भनेर चाहिँ त्यहाँ जुन किटान गरेको थियो नि त, कुन आयोगको चाहिँ नि होइन त्यो सिफारिस जुन प्रतिवेदन कार्यान्वयन चाहिँ कुन चाहिँ भएछ त अहिलेसम्म? अनि यो जुन अहिले चोलेन्द्रले चाहिँ नाम पोलेकाहरूको विषयमा पनि छानबिन एउटा समिति बनाऊ भन्नुको मतलब चाहिँ यी सबैलाई चाहिँ, किन सबै दलका परे नि त त्यहाँ त, काङ्ग्रेसका परे होइन, माओवादीका परे, एमालेका परे, तराई केन्द्रित दलका त परे परे। त्यति मात्रै नभएर त तपाईँको चाहिँ सिङ्गो चाहिँ मिडिया क्षेत्रलाई पनि उनले चाहिँ निशाना बनाएका छन्, व्यापारिक वर्गहरूलाई चाहिँ निशाना बनाएका छन् होइन। तपाईँको बारकै चाहिँ कुरो आयो, न्यायाधीशहरूकै कुरा आयो, सारा यत्र तत्र सर्वत्रका चाहिँ कुरा आइसके पछाडि अब के भयो त भन्दाखेरि सबै चाहिँ तपाईँको चाहिँ दोषी त भयो त, उसले त बयानको क्रममा भनेपछि त दोष त लाग्यो नि त। अब सबै पर्ने भयौँ, सबै मुसिने भयौँ भनिसके पछाडि त्यो समिति बनाउनुको कारण चाहिँ के हो त भन्दाखेरि तपाईँको सबैलाई चोख्याउनुको लागि समिति गठन गरौँ भन्ने चाहिँ यो देशद्रोहीहरूको चाहिँ आवाज हो।
भनेपछि छानबिन समितिमाथि तपाईँको विश्वास छैन,
होइन, तपाईँलाई पनि त विश्वास छैन होला नि त सर। ल भन्नु न त, ल कुन चाहिँ छानबिन समितिले चाहिँ दिएको प्रतिवेदन यो कार्यान्वयन भयो त? एउटा त उदाहरण दिनुहोस् न मलाई।
तर राज्य स्तरबाट, राज्य निकायबाट जो छानबिन समिति गठन हुँदैछ उनीहरूमाथि अविश्वास चाहिँ कसरी राख्ने सर?
अनि विश्वास चाहिँ यी अपराधीहरूलाई गर्ने ठाउँ त देखाइदिनु नि त हजुर मलाई, कहाँ चाहिँ छ? जस्तो तपाईँलाई भनिदिन्छु, केही अगाडि तपाईँको चाहिँ नि अर्थ मन्त्रालयभित्र दुईजना अनाधिकृत व्यक्तिलाई चाहिँ नि अर्थमन्त्रीले लिएर गए होइन, त्यो करको चाहिँ तपाईँको चाहिँ दर होइन हेरफेर गराउनको निमित्त
तर त्यो त गलत साबित भइसक्यो नि सर छानबिन समितिले।
हो। जस्तै तपाईँको चाहिँ सन्दीपको चाहिँ तपाईँको सीसीटीभी फुटेज क्यामेरा भेटिन्छ, साराका चाहिँ तपाईँको चाहिँ सीसीटीभी फुटेज क्यामेरा भेटिन्छ, अनि चाहिँ तपाईँको चाहिँ अर्थमन्त्रीको चाहिँ त्यो फुटेज भेटिँदैन भनेपछि हो यस्तै
फुटेज भेटियो सर, पछि अर्थमन्त्रीको फुटेज भेटियो नि त।
बुझिएन, केही पनि देखिएन हो।
हो।
अब यो अहिले चोलेन्द्रले जसलाई बोलेका छन् नि यी सबैका चाहिँ तपाईँको चाहिँ देखिन्छन्, तर के छ भने पुष्टि हुँदैन। पुष्टि नभएपछि चोलेन्द्रले चाहिँ बकवास बोलेका हुन् भनेर चाहिँ त छानबिन समितिले सबैलाई चाहिँ चोख्याइदिन्छ।
तर तर
चोख्याउनकै लागि यो समिति गठन चाहिँ भन्ने चाहिँ देशद्रोहीहरूको चाहिँ आवाज हो, माग हो। जनता सचेत हुन जरुरी छ है।
तर आज हरेक जनता सुसूचित छन्, हरेक जनता सूचनाको पहुँचमा छन्, तर यदि गलत गरेकै छन् भने त जनताका कटघरामा उभिन्छन् नि सर उनीहरू।
प्रश्न कुरो कहिले उभिए?
तर उभ्याउला, जनताले उभिन्छ।
ए यसरी हो, त्यही त जनता चनाखो हुनु पर्यो। जनता चाहिँ खालि चाहिँ अब ए यो फटा यो फटा सामाजिक सञ्जालमा मात्रै लेख्ने, सडकमा आउनु पर्यो, निस्किनु पर्यो भनिरहेको छु मैले यी अपराधीहरूका विरुद्ध। गाली मात्रै गर्दा केही पनि हुँदैन नि त। मलाई पनि भन्छ नि खनाल चाहिँ कति गाली गरिरहनुहुन्छ। मैले गाली गर्ने भन्दा पनि भएको सत्य तथ्य त मैले भनिदिनु पर्यो होला नि त, कि त्यो भन्नु नै अपराध हो मेरो? ल भन्नुहोस् त। अब तपाईँको चाहिँ नि स्वयं चाहिँ नि बाबुराम भट्टराईले प्रचण्डले उनीहरूले भने मैले भने होइन नि त, यो त आरोप होइन नि त। क्यान्टोनमेन्टमा अर्बौँको भ्रष्टाचार भयो, त्यो भए हुनाले यो भ्रष्टाचारको चाहिँ पार्टी भए हुनाले, भ्रष्टाचारको नाइके प्रचण्ड भए हुनाले मैले चाहिँ पार्टी छाड्नु पऱ्यो भनेर मैले भने त होइन होला नि त। मैले त आरोप लगाएको होइन प्रचण्डलाई, स्वयं उनैका सहपाठी बाबुराम कामीले लगाएको हो नि त, होइन? त्यसो भए हुनाले अब अहिले फेरि के भयो त भन्दा स्वार्थ यिनीहरूको हिजो मिलेन लेनदेनमा, प्रश्न कुरो है फेरि लेनदेनमा मिलेन, पार्टी छाडे होइन। अब फेरि यिनी चाहिँ तपाईँको चाहिँ भारतको वफादार चाहिँ कुत्ता भनेर पनि भनिन्छ। हुन त राजा वीरेन्द्र चाहिँ तपाईँको चाहिँ शान्ति क्षेत्रको चाहिँ प्रस्ताव लिएर चाहिँ इन्डिया जाँदाखेरि कालो झन्डा देखाउने टपरे बाहुन कामी यही हो। यही चाहिँ तपाईँको चाहिँ बाबुराम कामीको नेतृत्वमा चाहिँ शान्ति क्षेत्र प्रस्ताव यो चाहिँदैन हामीलाई भनेर चाहिँ नि त्यहाँ झन्डा देखाउने कुकर्मीको चाहिँ कुरा गरेर साध्य हुन्छ। अब अहिले ती ठ्याक्क आएछन्,
तर तपाईँले भट्टराईलाई, बाबुराम भट्टराईलाई कामी भन्दै हुनुहुन्छ
मैले भने हो र उनीहरूले भने होइन।
कहिले?
ल सदनमा तपाईँले सुन्नु नै भएन छ हौ। यस्तो कुरो त अलिकति सञ्चारकर्मी भएपछि अलिक चासो राख्नुपर्छ। सदनमा बोल्दा बोल्दै यहाँ चाहिँ दलित अपमानित भए, त्यसो भए उनीहरूले चाहिँ सबैले कामी लेखौँ, आजदेखि म बाबुराम कामी भने उनले भने थोरै मैले भने हो र। अनावश्यक आरोप लाउनु हुँदैन मान्छेलाई, पुष्टि हुने गरेको चाहिँ तपाईँको चाहिँ कुरा चाहिँ राख्न पाइयो होइन, जथाभावी त बोल्नु भएन होला नि त सर, अवस्था त्यो हो।
हजुर हजुर हजुर। हो
त्यसो भए हुनाले यो छानबिन समितिका यो नौटङ्की जनताको अगाडि चाहिँ गर्न जरुरी छैन, बोल्न जरुरी पनि छैन।
हजुर हजुर।
यिनीहरू हँसुर्ने बेलामा चाहिँ के गरे
अहिले छानबिन पनि करिब करिब टुङ्गिएको छ। अब के गर्लान् त सर? के महाभियोग लगाउलान्?
होइन, महाअभियोग त लाग्यो हो। चोलेन्द्र अहिले निलम्बन होइन, निलम्बित अवस्थामै छन्।
निलम्बनमा हुनुहुन्छ, निलम्बित हुनुहुन्छ, तर महाभियोग लाउन बाँकी छ।
अब यहाँ सुन्नुहोस् है, होइन महाअभियोग त लागिसक्यो भने लागेर नै निलम्बित भए, अब त्यसलाई चाहिँ पुष्टि भयो भने पो चाहिँ सदनको चाहिँ तपाईँको चाहिँ एउटा निश्चित सङ्ख्याले दुई तिहाईले चाहिँ होइन अनुमोदन गरेपछि त बर्खास्त भयो नि त।
ए
अब तपाईँको के छ यहाँ रमाइलो कुरो सुन्नुहोस्, निर्वाचन आयोगले 1 गतेसम्म मात्रै हो है कुलङ्गार हो तिमीहरूको चाहिँ आयु भनेर चाहिँ भनिदिइसक्यो। त्यसमा के भयो भन्दाखेरि एकजना चाहिँ नि काङ्ग्रेसकै चाहिँ नि नेता भनाउँदा मिनबहादुर चाहिँ विश्वकर्माले केपी शर्मा ओली र तपाईँको निर्वाचन आयोगको कारणले गर्दाखेरि सदनको आयु तपाईँको के भयो अरे भन्दाखेरि 5 महिना चाहिँ घट्यो अरे। हेर्नुहोस् है, भनिसकेपछि यता चाहिँ विशाल भट्टराई पनि के भन्छन् तपाईँको चाहिँ एमालेका सचेतक भनेदेखि नि अब यो निर्वाचन आयोगले यसरी चाहिँ गर्नु नि गलत हो भन्छन्। भनेपछि घिच्ने बेलामा, हँसुर्ने बेलामा, लुट्ने बेलामा, धुत्ने बेलामा, थुत्ने बेलामा त नि यी काङ्ग्रेस पनि एकै ठाउँमा आउँदो रहेछन्, एकै ठाउँमा आउँदो रहेछन् नि त।
ए
भनिसके पछाडि यिनीहरूलाई हेर्नुहोस्, जति बेला पनि सत्ता शक्ति र कुरो बुझ्नुभयो नि, योदेखि बाहेक यिनीहरूले चाहिँ नि देश र जनताका लागि चाहिँ कहीँ केही पनि सोचेन।
ए भनेपछि आफूले गर्दा चाहिँ त्यही काम राम्रो, अरूले त्यही काम गर्दा नराम्रो, यी राजनीतिक दलमा खिचतानी भनेको चाहिँ यो रहेछ।
हो, त्यही त हो त।
जसरी तपाईँले अहिले काङ्ग्रेस एमालेको ठाउँ आयो भन्नुभयो नि,
हो आयो त अभिव्यक्ति दुइटैको उस्तै आयो।
तर सामान्यतया चुनावको मिति घोषणा भइसके पछाडि कामचलो सरकार जस्तो मात्रै अथवा कामचलो सरकारको अवस्थामा मात्रै रहेको एउटा देखिन्छ अथवा त्यस्तो हुन्छ। तर कसरी सर निर्वाचन पछाडि पनि सांसद आयु लम्ब्याउने भनेर कुन धारामा टेकेर कुन संविधानमा टेकेर कसरी किन चाहिँ भनियो होला त?
धाराको त कुरै नगर्नु त, संविधान यिनीहरूले बनाएको भए पो धारा थाहा हुन्छ। धारा त उयो धोबी धारातिरको चाहिँ टेकेर समातेर बनायो होला नि होइन। त्यसो भए हुनाले यो धारा उपधारा आदि त केही पर्दैन कि ए नियम कानुन भनेको जस्तो तपाईँलाई भनिदिन्छु कसलाई लाग्छ, को प्रताडित हुन्छन् यो व्यवस्थामा भन्दाखेरि निर्दोष निमुखा जनता हुन्छन्। जस्तो माइती घरमा चाहिँ आज पनि त्यहाँनिर डन्डा लाए, त्यो चाहिँ तपाईँको चाहिँ नि त्यो जुन पीडित छन् नि मिटर ब्याजीबाट पीडित भएका पीडितहरू बिचरा चाहिँ नि है अब कहाँ गएर बस्ने भन्ने नै ठाउँ ठेगान थाहा छैन बिचरा उनीहरूको। डन्डा वर्षाको केही राज्यले त्यो किन डन्डा वर्षा राज्यले? तपाईँहरूलाई यो विषयमा केही जानकारी छ कि छैन? छाँगाबाट खर्चुन्छ मैले यो कुरो बोल्दा अहिले।
भन्नुहोस्।
हेर्नुहोस् सर, यो जुन मिटर ब्याजीहरू हुन्छन् नि, पहिले पहिले क्यासिनोमा चाहिँ तपाईँको पनि मिटर ब्याजीहरू हुन्थे, कुरा बुझ्नुभयो?
हजुर।
हार्दै गइसके पछाडि अब जोस हुन्छ नि त, ऊ महाभारतमा चाहिँ नि तपाईँको चाहिँ युधिष्ठिरले जुवा चाहिँ खेल्दाखेरि सबै हालेको थियो नि, जोस हुन्छ के हुन्छ। अनि अब राति चाहिँ भइसके पछाडि अब के गर्ने त भन्दाखेरि अब त्यहाँ लगानीकर्ताहरू हुन्छन्। लगानीकर्ता कस्तो हुन्छ नि, जस्तो के छ त तँसँग औँठी छ, त्यही अनुसारको पैसा भोलि तिरिहाल्नुपर्छ, 10,000को 1,000 2,000 दिइहाल्नुपर्छ। बाइक छ ए त्यो पनि ले है, गाडी छ, घर जग्गा छ, त्यसरी चाहिँ लगानी गर्छन् र धेरैको उठीबास पनि भएको छ। र त्यो पैसा विशेष गरी कसको हुन्छ भन्दाखेरि सुरक्षा निकायका उच्च होइन पदस्थ चाहिँ नि तपाईँको चाहिँ नि प्रहरी अधिकृतहरूसँग, सेनाका उच्च पदस्थ, न्यायालयका नेताका, यस्ता सबैलाई दोष त मिल्दैन। जो जो त्यसमा संलग्न भएर चाहिँ नेपाली जनताको धेरैको चाहिँ घरबास उठीबास लगाए ती कुकर्मीहरूलाई मात्रै मैले भनेको छु, सबैलाई दोष मिल्दैन सर। त्यसो भए हुनाले यो अहिले चाहिँ जुन साहुकार भनिएको छ नि, हो यो पैसा पनि यिनीहरूकै हो। तपाईँको नेताको पैसा चाहिँ लगानी गरिदिएका छन् है, तपाईँको प्रहरीकै चाहिँ पैसा त्यहाँ लगानी गरिदिएका छन्, आर्मीका चाहिँ उच्च अधिकृतहरूको पैसा लगानी गरिदिएका छन्, न्यायाधीशका लगानी गरिदिएका छन्। भनिसके पछाडि अनि यी बिचरा निर्दोष चाहिँ बिचरा यी पीडितले 1 लाख लिएको 15 लाख तिर्दाखेरि पनि अझै चाहिँ पुगेन भन्नुको मतलब के हो त? यो त सबै चाहिँ राज्य संयन्त्र मिलेर जनता मारे होइन। त्यसो भए हुनाले अनि पुलिसले डन्डा नहानेर कसले हान्ने?
तर राज्यले त आज फेरि थप ऋण लिँदैछ अरे भनेको पनि सञ्चार माध्यममा आएको थियो।
होइन, लिँदैछ। यो त तपाईँको चाहिँ नि ज्ञानेन्द्र बहादुर कार्की भन्ने छन् नि एउटा सरकारका प्रवक्ता भनाउँदो, उनले भने हो नि। अनि फेरि अर्को चाहिँ नि मुसे अर्थमन्त्री, उनलाई पनि 35 अर्ब चाहिँ नि अब चाहियो अरे। ए के हो यो?
भनेपछि
के का लागि लिन्छन् पैसा? तपाईँलाई भन्नु भने अब अचम्म लाग्ला, पत्याउनुहुन्न।
चुनाव नजिकै रहेछ, चुनावलाई लक्षित गरेर लिएको हो कि भन्ने पो आशंका भयो त।
होइन, देउबाले नै तपाईँको चाहिँ नि छाया प्रधानमन्त्री शेरबहादुर देउबाले अब कर्मचारीलाई तलब खुवाउनै अब ऋण माग्नुपर्ने अवस्था आयो भनेर त मैले त भने होइन नि, उनले भनिसके पछाडि अब यो के भयो त भन्दाखेरि जुन पैसा अब यिनीहरूले लिन्छन् नि, यो पैसा के हुन्छ थाहा छ तपाईँलाई? यसको चाहिँ नियम, खर्बौँ पैसा चाहिँ नेपालमा आइसक्यो, विकासका नाममा, समृद्धिका नाममा, स्वास्थ्यका नाममा, शिक्षाका नाममा, सडकका नाममा, विभिन्न चाहिँ तपाईँको शीर्षकमा पैसा त आएको रहेछ नि त।
भन्नुहोस्।
पैसा चाहिँ कहाँ गयो त? यो कसैले चाहिँ चासो राख्नु भएको छ?
कहाँ चाहिँ गयो होला?
हो, म भनिदिइहाल्छु नि, मानिलिउँ 50 अर्ब अमेरिकी डलर चाहिँ नि अब हामीलाई चाहिँ नि विश्व ब्याङ्कले दिने भयो। त्यहाँ के हुन्छ भन्दाखेरि अब उनीहरूकै मानिसहरू चाहिँ नि तपाईँको चाहिँ नि माइक्रो म्यानेजमेन्ट भन्ने हुन्छ कि तपाईँको सबै ठाउँमा राखिदिएका हुन्छन्। राखिदिइसके पछाडि ए कुत्ता, त्यो तेरो फलानु मन्त्री भनाउँदो कुत्तालाई यता पठा पठा, एउटा सम्झौतामा हस्ताक्षर गर्नु पऱ्यो भन्छन्। कस्तो सम्झौता त धेरै नबोल न, त्यहाँ 50 अर्ब डलरको कुरो छ कि तिमीहरूको चाहिँ यो गरिबी निवारणका लागि हामी दिँदैछौँ। ए हस् हस्, ए गइहाल्छ। एडिबीमा तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ टेबलमा त बस्नु पऱ्यो नि त। कुरो संवादको क्रममा के हुन्छ भने 50 अर्ब डलर चाहिँ पाउने भइस कुत्ता है, 30 अर्ब यहीँ हुन्छ, 20 अर्ब मात्रै पाउँछस् नि, दस्तखत चाहिँ 50 अर्ब, 50 अर्ब नगरौँ न हजुर, 50 के अरे 50 50 50 गरौँ न, 20 25 तपाईँहरू राख्नु, 25 धेरै बोल्छस्। नाइजेरियाले त फेरि 15 अर्बमा पनि मानेको छ नि, फेरि पैसा उता पठाइदिन्छु भन्छ। होइन मालिक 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 त्यो हुन्छ हुन्छ ल विषय लिएर गरिदिन्छु भन्छ। अनि भनिसकेपछि अब 20 अर्ब डलर त अब चाहिँ अब यहाँ आयो नि त, 50 अर्बको हिसाब छ है। त्यसै चाहिँ मुलुक चाहिँ तपाईँको चाहिँ ऋणमा चाहिँ यसरी चाहिँ थोपिरहेको छ त ऋण त्यति धेरै हामीलाई। भनिसके पछाडि अब त्यो तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि आयो त 20 अर्ब, 20 अर्ब आएपछि त्यो दस्तखत गरेर सरकार प्रमुखलाई के हुन्छ भन्दाखेरि मिनिमम पनि तपाईँको 10% छुट्याउनु पर्यो। 2 अर्ब त गयो यिनीहरूलाई। त्यस पछाडि चाहिँ नि उसैका चाहिँ एडिबीकै मान्छे यहाँ आउँछन्, जस्तो खानेपानीको भन्छन्, जस्तो तपाईँले देख्नुभयो होला नि मेलम्चीमा पानी भन्दा त पैसा बढी किन भयो भन्दाखेरि त आयोजनालाई तपाईँको लम्ब्याउने, अनि आयोजनाको चाहिँ तपाईँको चाहिँ प्रबन्ध निर्देशक, कार्यकारी प्रमुख सिइओ भने पनि, म्यानेजर भने पनि हर्ताकर्ता चाहिँ उपल्लो दर्जामा उनीहरूले भनेकै कर्मचारी नियुक्ति गर्नुपर्छ यहाँ, कुरा बुझ्नुभयो। त्यसपछि उनीहरूको सेवा सुविधामा लगभग लगभग तपाईँको 50% सकिन्छ, सक्यो। त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि क्यालकुलेटर चाहिँ थिच्छन्, अब कुन दलको कति सिट सङ्ख्या, सबैलाई चाहिँ के गर्छ, चै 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 भने आउँ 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 गरेर त्यो टेबलमा आउँछन्। चाट्नु पऱ्यो नि त आछि, कुत्ताको त जातै त्यही। भनेपछि त्यहाँ के कति चाहिँ बजेट भयो त भन्दाखेरि तपाईँको चाहिँ अब रह्यो मोटामोटी 10% रहेको छ भने क्यालकुलेटर थिच्ने, यो दललाई यति, यो दललाई यति, तँलाई यति, तँलाई यति, तँलाई यति, तै चुप मै चुप, र अनि बाँकी रहन्छ थोरै पैसा। अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि यसो जाने, सर्वे गर्ने, कोनी के के गर्ने, हेलिकप्टर गर्ने, अनि तपाईँको चाहिँ 250 किलोको चाहिँ माला लाउन लाउने, कसैलाई 500को, कसैलाई 1000 किलोको चाहिँ माला लाउने, त्यसरी पैसा सिद्धिन्छ सर। अनि मिटिङ भत्ता बैठक 5 स्टारमा, अनि कहाँबाट चाहिँ उन्नति प्रगति हुन्छ? अनि त्यो ऋण चाहिँ के हो त भन्दाखेरि तपाईँ हामी निर्दोष निमुखा नेपाली जनताको थाप्लोमा बजारियो कि। त्यसै तपाईँको चाहिँ नि मुलुकको बजेटभन्दा तपाईँको चाहिँ नि ऋण बढी हुन्छ। अनि त्यो ऋण चाहिँ तपाईँको के हुन्छ भन्दा ब्याज त तिर्नु पर्यो। अनि ब्याज तिर्नका लागि के गर्छन् यी हरामीहरूले भनेदेखि, जस्तो मैले त भने होइन 35 अर्ब एडिबीसँग फेरि चाहियो भनेर चाहिँ तपाईँको चाहिँ नि जनार्दन शर्मा प्रभाकर कि के अरे प्रभाकर के भन्छन् नि, उसैले चाहिँ बोलेको छ नि त होइन। भनेपछि अब त्यो 35 अर्ब हिसाब किताब त्यही हो, फेरि 15 अर्ब ल्याउँछन् होइन, अनि अलिकति ऋण बुझाउँछन्, शर्त त्यही हो, अनि फेरि पैसा हुँदैन। अनि त्यो पैसा पनि ऋणमै गाभियो नि त, सामा पनि ब्याज पनि त्यही गाभियो कि, सामामै गाभिएपछि अनि फेरि त्यो पैसा तिर्नका लागि हजुर 50 अर्ब उनीहरू त दिन्छन् होइन, 50 अर्ब दियो भने फेरि 30 अर्ब उतै राख्छन्, 20 अर्ब हुन्छ, 50मा साइन गरिदिइहाल्छन्। पैसा पायो भने हेर्नुहोस्, यो तपाईँले मैले जनताले प्रश्न बुझ्ने भाषामा भन्नुपर्छ, यिनीहरूको अवस्था भनेको के हो भनेदेखि हेर्नुहोस्, भुस्या कुकुरले धनीको पनि आची खान्छ, गरिबको पनि आची खान्छ है, तपाईँको चाइनिजको पनि खान्छ, जापानिजको पनि खान्छ, अमेरिकनको पनि खान्छ, बेलायतीको पनि खान्छ, युरोपियनको पनि खान्छ, अफ्रिकीको पनि खान्छ। तपाईँको चाहिँ नि जसको पनि आची खाने बानी त्यो त प्रकृतिको नियमै हो नि, कुकुरले आची खान्छ। बरु कुकुरले आजकल आची नखाला सर, यिनीहरूले ल्यापी चाहिँ चाटेका छन्। अनि त्यसको चाहिँ नि अपराध, यिनीहरूले गरेको अपराधको चाहिँ प्रतिफल आम सोझा साझा नेपाली जनताले भोग्नु परेको छ।
जनताले भोग्नु पर्यो।
हेर्नुहोस्
भनेपछि त अहिले यो राजनीतिक दलहरूभन्दा त स्वतन्त्र उम्मेदवारहरू जति पनि अहिले आउनु भएको छ उहाँहरूले पो राम्रो गर्दो रहेछ, उहाँले गरिरहनु भएको छ, यो देखियो होइन र?
होइन, यी त गरेर आएकै होइन नि त, यी त भत्काउन आएका हुन् नि होइन, बिगार्न, बेच्न, सिद्ध्याउन।
ए भनेपछि कार्यकर्ता पोस्टलाई मात्रै आएका हुन् राजनीतिक दलहरू भन्ने तपाईँको ठहर।
होइन, कार्यकर्ता मात्रै पोसिदिए त मैले नपोस भनेकै छैन नि। जस्तो 1 अर्बको आयोजना छ भने 90 करोड खाओ, 10 करोडको त काम गर्दैन। अनि त्यही चाहिँ तपाईँको 1 अर्बको आयोजनालाई फेरि लम्ब्याउँदै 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 तामाकोसी हाइड्रोको हेर्नुहोस् त हाल जति चाहिँ लागत भनेको छ नि, लागत बढाएर चाहिँ 2 गुणा भइसक्यो।
गर्दैन त्यो पनि
अनि यस्तो खाने मात्रै 90% खाइदिएर 10%को शुद्ध काम गरिदिए भए पनि नि यो चाहिँ तपाईँको चाहिँ तथाकथित 46 साल पछाडिको कहाँ पुग्थ्यौँ नि हामी, उल्टो ऋणमा डुबाएर सबै खाएका छन्।
देशले कायापलट फेर्थ्यो। तर यसको ज्वलन्त उदाहरण त अहिले स्वतन्त्र मेयर हर्क साम्पाङलाई देखियो नि त। उहाँले त राज्य कोषको एक रुपियाँ खर्च नगरिकन बजेट बिनै जनश्रमदानबाट र जनसहयोगबाट धरानमा खानेपानी ल्याउनु भयो, उहाँले ल्याइसक्नु भएको छ खानेपानी। गर्न त हुने रहेछ नि त।
हर्कले होइन गर्दा हुन्छ, मान्छेले गर्छ नि त, यी त मान्छे नै होइन त यिनीहरू,
हर्कले गर्दा हुने, अरू नेताले गर्दा किन नहुने, के भयो?
यी त नेतै होइनन् भने तपाईँहरू कस्तो भ्रममा हुनुहुन्छ, यिनीहरू नेता सम्झिराख्नु भएको छ तपाईँहरूले। यी देश कुख्यात अपराधीहरूको ग्याङ हो यो, देशद्रोही हो, मातृभूमिका बलात्कारीहरूको चाहिँ तपाईँको एउटा सङ्गठन हो, जुन सङ्गठन तपाईँको चाहिँ केन्द्रदेखि वडासम्म छ, वडादेखि टोल टोलसम्म फुजारिएको छ। अनि यिनीहरूको चाहिँ सञ्जालले नेपाली जनता बाँधिएका छन्। यो जन्जाल नेपाली जनताले तोड्न जरुरी छ। जहाँसम्म तपाईँले हर्क साम्पाङको कुरा गर्नुभयो नि, मुख्य कुरो चाहिँ नि तपाईँको चाहिँ धरानमा पानीकै समस्या हो सर। पानी म जसरी पनि ल्याउँछु भनेको थियो, फाटाफुट्टा चाहिँ गरेर आज एउटा सामाजिक सञ्जालमा मैले चाहिँ हेरेको थिएँ, पानी त आयो पाइपबाट झऱ्यो, हेर्नुहोस् है, जनता खुसीले हो हर्ष विभोर भएर त्यहाँदेखि त्यो पानीमा रुजेको कति रमाइलो दृश्य देखाएको थिएँ मैले। तर त्यति पानीले मात्रै पर्याप्त हुँदैन, धरानको भूगोल मैले राम्रोसँगले बुझेको छु क्या सर। त्यसो हुनाले हर्कले अरू पनि चाहिँ तपाईँको चाहिँ काम गरिरहेछन् र आम नेपाली जनताले यस्तो काम गर्नेलाई, चाहे जोसुकै हुन्, जुनसुकै पार्टीका हुन्, काम गर्नेलाई सधैँ तपाईँको साथ र समर्थन दिन जरुरी छ।
थप पानी ल्याउनु। हस्, यहाँले आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद। Thank you sir.
हजुर धन्यवाद सर यहाँलाई पनि।